झापाको बिर्तामोड नगरले केन्द्रबाट आउने कालोपत्रे सडक निर्माणको योजना शंकास्पद रूपले परिवर्तन गर्दै पेवर्स लगाउने गरेको पाइएको छ। कालोपत्र निर्माण गर्न आएको बजेटलाई योजना परिवर्तन गर्दै बिर्तामोड नगरले पेवर्स लगाउने निर्णय गरेको पाइएको हो। नगरले 2080 पौष 6 गते सघन सहरी तथा भवन निर्माण आयोजना समेतको संयुक्त बैठकले केन्द्रबाट प्राप्त ठूला योजना नै परिवर्तन गरेको हो। स्थानीय उपभोक्तासँग कालोपत्रे गर्ने सम्झौता गरेको नगरपालिकाले पछिल्लो चरणमा योजना परिवर्तन गरी पेवर्स लगाउन थालेपछि उपभोक्ता विरोधमा उत्रिँदा उत्रिँदै निर्माण कार्य धमाधम गरिएको हो। बिर्तामोडको कन्काई रोड निर्माणका लागि उपभोक्तासँग 40 फुट चौडाइ कायम गरेर कालोपत्रे सडक निर्माण गर्ने सहमति नगरपालिकाले गरेको थियो। तर 81-30 फुटको सडक कायम गर्ने र सो सडकमा पेवर्स लगाउने निर्णय भएपछि स्थानीयले विरोध गरेका छन्। तथापि विरोधको बावजुद काम धमाधम भइरहेको छ। कन्काई रोड भारवहन क्षमता बढी भएका सवारी साधन सञ्चालन हुने सडक हो। त्यस क्षेत्रमा पूर्वकै ठूलो कृषि बजार लगायत व्यावसायिक गोदामहरू रहेका छन्। पेवर्सले तीव्र गतिमा सवारी सञ्चालन हुँदा नथाम्ने र निश्चित भारवहन क्षमता भएका सवारी साधनलाई मात्रै थेग्न सक्छ। तर कमिसनले प्रलोभनमा योजना नै परिवर्तन गरेको स्थानीयको आरोप छ। कमिसनको खेलमा योजना परिवर्तन भएको स्थानीयले दावी गरेका छन्।
चाहिँ पहिले यो कन्काई रोडमा कालोपत्रे गर्ने, यसलाई नाला बनाउने भन्ने उद्देश्यका साथ यहाँको उपभोक्ताहरू सबैलाई भेला पारेर बैठक बस्यो। मिटिङ बसे पछाडि यसलाई 30 फुटको नालासहितको 30 फुटको बाटो बनाउने भन्ने कुरामा सर्वसम्मत भयो। त्यसमा 30 फुटको नालासहितको कालोपत्रे गर्ने भन्ने कुरा थियो। त्यो कालोपत्रे भनेपछि हामी यहाँका प्रत्यक्ष सरकार राख्ने मान्छेले हाम्रो नम्बर जग्गा पनि काटेर हामीले ल ठिक छ, बाटो सबैलाई चाहिएको, विकास प्रेमी हामी सबैजना हौँ भन्ने लागेको हुनाले हामीले त्यसलाई सहर्ष स्वीकार्यौँ। पछाडि नाला बनिसके पछाडि कालोपत्रे हुन्छ भन्ने कुरा हामीलाई आश्वासन थियो, आश्वासन आयो। अहिले पछाडि आएर के हो त भन्दाखेरि यो सायद हामीलाई लाग्छ यो कमिसनको चलखेल हो भन्ने चाहिँ हाम्रो बुझाइ हो। त्यसले गर्दाखेरि यसलाई पेवर्स लगाउने भन्ने कुरामा पेवर्समा ठेक्का लगाइयो। त्यसको बावजुद हामी एउटा निवेदन लिएर हामी नगरपालिका गयौँ। नगरपालिका गएपछि त्यहाँका कार्यपालिकाको बैठकमा राख्ने भन्ने कुरा पनि आयो, आश्वासन आयो। त्यो हामीसँग प्रमाण अहिले पनि छ। कार्यपालिकाको बैठक नबसिकन यो चाहिँ एकात्मक ढङ्ग हिसाबले नगरपालिकाले हामीलाई लादेर चाहिँ कमिसनको खेलमा चाहिँ यो बाटो बनिएको हो भन्ने बुझाइयो। तर के हो त भन्दा दिगो बलियोको लागि पेवर्स भन्दा पनि पिचै हो भन्ने हाम्रो बुझाइ हो। यदि पेवर्स लगाउनु पर्थ्यो भने कम्तीमा उपभोक्ताहरूसँग चाहिँ सहकार्य गरेर सहमति गरेर लाग्नु पर्थ्यो भन्ने हाम्रो भनाइ हो। तर यो चाहिँ नगरपालिकाले यहाँका जनप्रतिनिधिहरूले चाहिँ ज्यादती।
हजुर, त्यो पनि हुनसक्छ। अब दुनियाँ पैसैमा छ, पैसैमा चाहिँ अब अडिरहेछ, त्यसले पनि हुनसक्छ।
त्यसले पनि भनेको?
हजुर, त्यो अब पैसा कमिसनहरूले गर्दा नै यो कम दामको यो टाइल्सहरू ओछ्याउन थालेको हो कि, त्यो पनि हुनसक्छ। या।
अब यो कस्तो हुन्छ भने प्राविधिक पाटोबाट हामीले हेर्दाखेरि जुन सडक जुन क्षेत्रमा जस्तो खालको मेटेरियल लाउनु पर्ने हो हामीले त्यसरी नै लगाएर र अधिकतम पर्फर्मेन्स दिने खालको हामीले दुवै खाले स्ट्यान्डर्डको पनि जुनमा चाहिँ गुणस्तर प्राप्त छ त्यसलाई चाहिँ हेरिकन साइट अनुसार त्यसलाई पनि प्रयोग गर्छौँ र न्यून ट्राफिकको चाप हुने अथवा अलिकति लो पर्फर्मेन्स रोडहरूमा चाहिँ लोकल पनि प्रयोग गर्छौँ। हामी यसको मात्रै प्रयोग गर्ने भन्ने हुँदैन, हामी चाहिँ साइट हेरेर सबैको प्रयोग गराएको छौँ। हामीसँग त्यस्ता साइटहरू पनि छन् जसमा चाहिँ हामीले चाहिँ यदि त्यहाँ आवश्यक छैन भने चाहिँ हामीले चाहिँ यो कम क्षमताका पनि जुन चाहिँ त्यहाँ टिका हुन्छ त्यस्ता पनि प्रयोग गराएका छौँ। भनेपछि त्यसरी कोही सप्लायरसँग कोहीसँग सम्बन्धित भएर त्यस पछाडि यो त्यो तरिकाले चाहिँ कार्यालयले कहिले पनि कार्य गराएको हुँदैन र अधिकतम प्रतिफल प्राप्त होस् भनेर पर्फर्मेन्स राम्रो होस् भनेर नै हामीले मेटेरियलको चयन गर्छौँ।
पेवर्सको कमिसन केही जनप्रतिनिधि, कर्मचारी र राजनैतिक दलका अगुवा नेता समेतले प्राप्त गरी बुझिएको छ। बिल्डकन इन्डस्ट्रिजका सञ्चालक नवीन गट्टानीले आफ्नो कम्पनीको पेवर्स लगाउने कर्मचारी, आयोजना प्रमुख, जनप्रतिनिधि लगायतलाई कमिसन दिएर प्रभावमा पार्दै आएको बताइन्छ। तर उनी भने यस्तो नगरेको दावी गर्दछन्।